उपत्यका खाल्डोको पूर्वस्वरूप कचौरा आकारको बडेमानको तलाउ ताल थियो। यो ठाउँमा मानिसहरू आई सहर नगरी बनाउँदा बसाल्दा यत्रतत्र ससाना पोखरीहरूको निर्माण गर्दै आएको देखिएको छ, ताकि पूर्वीय स्वरूप तलाउको झझल्को दिइरहोस् उद्देश्य प्रमुख देखिन्छन्। अर्को पानी जनजीविकाको लागि नभई नहुने प्रमुख वस्तु नै हुन गएको कारणले पनि उपत्यका अत्याधिक पोखरीहरूको सहर राज्य बन्न पुगेका हुन्। हाल दिनादिनु झैँ सामाजिक सञ्जालमा एउटा भर्खरै पुनर्निर्माण सम्पन्न हुँदै गरिरहेको पोखरीले भाइरल पाइरहेको छ। यो ईखा पुखु हुन्। यो कसरी बने? एकपटक मैले सुनेअनुसार हनुमान ढोकास्थित तलेजु मन्दिर बनाउन यहाँको माटो लगेका थिए रे। पछि माटो झिकेको यस खाल्डोलाई नै पोखरी बनाइदिएका हुन् रे। इखा पोखरीलाई न्याय दिने मिल्ने डहरो ऐतिहासिक दस्तावेज प्राप्त छैन नभएका कारण यो कहावतमा केही हदमा भए पनि सत्यता मिल्न जाने पो छन् कि भनी यो सुनेको कहावत मैले पेश गरेको हुँ। यो पुखु पोखरी ठुलै छन्, तर पनि यो सर्वसाधारणले बाहिरबाट सजिलै झट्टै देख्दैनन्, कारण यस पोखरीको चारैतिर वरपर भौतिक संरचनाले छेकबार लाएका छन्। यसको पूर्वतिर कन्या मन्दिरको ठुलो भवनले छेकेका छन्। अर्को पश्चिम, उत्तर र दक्षिण साइडमा चीनको ग्रेट वाल झैँ स्थानीयहरूको घरले छेकबार लाएका छन्। यो पोखरी हेर्नु नै पर्दा पोखरी जाने बाटो कतै देखिँदैन, बरु कन्या मन्दिर स्कुल छिर्ने बोर्ड रहेको तेङ्ग गणेश मन्दिर अगाडिबाट र दक्षिण मूल बाटो ह्यखाबाट मात्र। अर्को क्षेत्रपाटी चिकित्सालयसँगैको बाटो। पोखरीको पूर्वतिर ठ्यामडु बाङ्गेमुडामा इखा नारायणको प्राचीन लिच्छवीकालीन मूर्ति रहेको छ। कुन कताको हो पत्तो छैन, तर कतै लेखसेखमा इखालाछी शब्द प्रयोग भएको भेटिन्छन्। यसलाई आधार मान्दा यो ठाउँलाई उहिले इखा समथिङ भन्ने गर्दछ बुझिन्छ। तसर्थ इखा भन्ने ठाउँमा बनेको पोखरी भएको कारण पोखरीको नाउँ इखा पुखु हुन गएको त होइन अनुमान गर्न सकिन्छ। यो इखा पुखुलाई मैले भुइँबाट र एउटा अग्लो 12 तल्ले गगनचुम्बी भवनको माथिबाट दुवैतिरबाट दृश्य देखाएको छु।
पछाडि नयाँ धरहरा, श्रीघ महाविहार, श्रीघ पश्चिमतिरको यो कन्या मन्दिर स्कुल, यस्तै यो स्वान्छपु गनेडिया क्षेत्रपाटी। यो उत्तरतिरको दृश्य, केशर मल साइड, ठमेल। धोबीचौर पब्लिक युथ क्याम्पसको बाटो, यो जामाचो पर्वत, श्री स्वयम्भू महाचैत्य, यो क्षेत्रपाटी निशुल्क चिकित्सालयको भवन, नयाँ भवन।
इखा पोखरी छिर्ने हो भनेदेखि यो चिकित्सालय नयाँ भवनसँगैको स्कुल जाने बाटो प्रयोग गरेमा सबैभन्दा एउटा मात्र सजिलो बाटो। दक्षिणतिर देखिएको चोभार करुणामय डाँडो।
ईखा पुखु। महानगरपालिका, काठमाडौँ महानगरपालिकाले को बजेटबाट निर्मित ईखा पुखु।
नितान्त आफ्नै सोच विचारले बनाएको छु भिडियो। त्रुटि छन् भने सच्चाइ दिन तपाईमा अनुरोध गर्दछु।